बिहे गरेर कर्मघरमा भित्रिनासाथ बेहुलीको सिउँदो उजाडिएको छ। बेहुली भित्र्याएको केही घण्टामै बेहुलाले आत्महत्या गरेका हुन्। घटना हो भारतको उत्तर प्रदेश राज्यको इटावा जिल्लाको। भारतीय सञ्चार माध्यमका अनुसार उसरहार गाउँमा अवकाश प्राप्त सैनिक ज्ञान सिंहका छोरा सत्येन्द्रको बिहे थियो। मंगलबार जन्तीसहित बेहुलीको घरमा पुगेका सत्येन्द्र बुधबार बेहुली लिएर दिउँसो करिब 2 बजे घर फर्किए। बेहुली भित्र्याउने प्रक्रिया चलिरहेको थियो। बेलुकाका लागि डीजे सहित मनोरञ्जनका कार्यक्रमहरू आयोजना गरिएको थियो, जसको लागि बेहुला आफैले रकम समेत भुक्तानी गरिसकेका थिए। तर यस बीचमै घरको दोस्रो तलामा बेहुला सत्येन्द्र आफ्नै कोठामा झुन्डिएको अवस्थामा फेला परे। तत्कालै उनलाई अस्पताल लगिए पनि चिकित्सकले उनलाई मृत घोषित गरे। प्रहरीले पोस्टमार्टमको लागि पठाएको छ। प्रहरीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाए अनुसार सत्येन्द्रले आत्महत्या गर्नुको कारण अहिलेसम्म खुलेको छैन।